अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
माओवादी आन्दोलनबाट प्रचण्ड समूहको विदाई र वैचारिक राजनीतिक रूपले दाह संस्कार कार्यक्रम पनि हो। यति भनेर यहाँहरू समक्ष जो उपलब्ध भइसकेको छ, म यो विज्ञप्ति यो राष्ट्रिय भेला आयोजक समितिको संयोजक गोपाल किराँती म यो विज्ञप्ति वाचन गर्न चाहन्छु। त्यसपछि पत्रकार साथीहरूको प्रश्न र हामी जवाफ गर्नेछौँ प्रश्नहरू भएमा। पुँजीवादी गणतन्त्र स्थापनासम्म सकारात्मक भूमिका खेलेको पुष्पकमल दाहाल प्रचण्ड समूह हाल आएर मार्क्सवाद, लेनिनवाद, माओवादको विचार, बल प्रयोगको सिद्धान्त आधारित राजनैतिक कार्यदिशा र पहिचान मुद्दा परित्याग गरी नवप्रतिक्रियावादी कित्तामा पलायन भएको छ। विचार, कार्यदिशा र मुद्दा परित्यागको अतिरिक्त खड्ग ओली प्रचण्ड सरकारद्वारा विप्लव नेकपा र वैधे माओवादीमाथि फाँसीवादी दमन तथा भारतीय शासकवर्ग सामु निर्लज्ज आत्मसमर्पण नवप्रतिक्रियावादी प्रतिक्रान्तिकारी हरकतका प्रमाण हुन्। अत नेकपा माओवादी केन्द्र राष्ट्रिय भेला आयोजक समिति प्रचण्ड समूहको वैचारिक राजनीतिक रूपमा पुँजीवादी आदर्शवाद, राजनीतिक रूपमा संसदीय आत्मसमर्पणवाद, सांस्कृतिक रूपमा चरम उपभोक्तावाद तथा नेपालको बाह्य र आन्तरिक राष्ट्रियताको प्रश्नमा नवप्रतिक्रियावादमा पलायन भएको ठहर गर्दछ। पेरिस डाँडा स्थित 074 असोज 16 गते नवप्रतिक्रियावादी एमाले गुटमा आत्मसमर्पणको निर्णय र 074 फागुनमा 7 बुँदे काण्डदेखि नै हामीले प्रचण्ड समूहसँग निर्णायक मतभेद दर्ज गरेका हौँ। त्यसबीच दुई लाइन सङ्घर्षका निम्ति हामीले पार्टीको 8औं महाधिवेशन माग गरेका हौँ। तर हाम्रो जायज मागबारे जिम्मेवार छलफल गर्नुको सट्टा 074 फागुन 10 गते हामीलाई नै निष्कासन कारबाही गरियो र आज त्यो समूह प्रतिक्रान्तिकारी कित्तामा पलायन भयो। अत विचार, भावना र इतिहासको एकीकृत निरन्तरताका लागि नेकपा माओवादी केन्द्र पुनर्गठन अभियानमा जुट्न सबैमा यसै मार्फत आग्रह गर्दछौँ। अन्त्यमा ओली प्रचण्ड गठबन्धनको प्रतिक्रान्तिकारी हरकत विरुद्ध माओवाद एवं नेपालको बाह्य र आन्तरिक राष्ट्रिय स्वाधीनता पक्षधर सम्पूर्ण शक्तिहरूबीच संवाद, संयुक्त आन्दोलन तथा क्रान्तिकारी केन्द्रीकरणको यसै साथ आह्वान गर्दछौँ। नेतृत्व गर्न चाहेको त पछि विप्लवलाई अध्यक्ष बनाउन खोजेको भन्ने सम्बन्धमा एमालेसित प्रचण्ड समूहको एकता भाँडियो भने मैले एक ठाउँमा 4 महिना जति चाहिँ पहिला 3-4 महिना पहिला बोलेको थिएँ र त्यो बोलेको सही हो। एमालेसित प्रचण्ड समूहको एकता भाँडियो भने अब प्रचण्डहरू त नैतिक रूपले त्यसको नेतृत्व गर्न चाहिँ अब सक्षम नरहने भयो। यो विचार र कार्यदिशा लाइन जसलाई भनिन्छ त्यो भाँडियो भने त हाम्रो लाइन चाहिँ नि हाम्रो विचार लागू हुने भयो। त्यस कारणले सो त मैले दाबी गर्ने हुन्थ्यो, सो त त्यहाँ दाबी गर्ने हुन्थ्यो, तर भाँडिएन, उहाँहरूको सफलता मिल्यो भनौँ। त्यो दक्षिणपन्थी विसर्जनको निम्ति उहाँहरू सफल हुनुभयो। अब यता विप्लवजीसँगको सम्बन्धमा, कमरेड नेत्र विक्रम चन्दसँगको सम्बन्धमा प्रचण्डहरू यो पछिल्लो चरणमा प्रचण्डहरूको एकता विलम्ब हुन्छ, भाँडिन्छ भने प्रचण्डले आत्मआलोचना गर्नुपर्छ र नयाँ प्रतिबद्धता गर्नुपर्छ।